अझै बिजोक अवस्थामा फेरि तिनचुरे अनलाइन टिभीले तीनजना बच्चाहरू ल्याएको छ।
50 रुपियाँ आयो, भोलि 50 रुपियाँ, अनि स्कुल जाने, फेरि बेलुका 50, भोलि बिहान भोकै।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो, फ्याफुल्ला, ज्वजलपा, तासी देले, लासो, राधे राधे, राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। वेलकम छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू, आजको टपिक छ उदयपुरका अनु अनि अनुका भाइ बिना भन्दा पनि अझै बिजोक अवस्थामा फेरि तिनचुरे अनलाइन टिभीले तीनजना बच्चाहरू ल्याएको छ। साथीहरू, हेर्दै मनै रुने अनि बिजोक अवस्थामा, यति नाजुक अवस्था, घर पनि टाटीले बारेको भत्किगएको अवस्थामा ल्याएको रहेछ। साथीहरू, सम्पूर्ण साथीहरूले हेर्नुभएको छैन भने तिनचुरे अनलाइन टिभीमा गएर हेर्न सक्नुहुन्छ। मान्छेहरू कति साह्रो बिजोक अवस्थामा छन् हाम्रो नेपालमा, हाम्रो देशमा। अब यस्ता गरिब दुखीलाई कसले हेल्प गर्छ भन्ने कुरा अहिले टुङ्गै छैन। अब एउटा मिडियाले खोजेका भरमा यी सबै गरिब दुखीले के सुख पाउलान् त? यी बच्चाको अब भविष्य के हुन्छ? यी बच्चालाई खाना लाउन अनि पालन पोषण कसले गर्छ? एकदमै बिजोक अवस्थामा छ साथीहरू। तपाईँहरूले भिडियो हेरेर छक्कै पर्नुहुन्छ। भिडियो सबै पुरा हेर्नुहोला, किनकि यस्तो अवस्थामा बसेका रहेछन् बिचराहरू। कति समस्या, कति समस्या मान्छेहरूले भोगिराख्नु पर्ने। हाम्रो देशको सरकारले किन यस्ता मान्छेहरूलाई हेर्दैन? यहाँ हेर्नुहोस्, विदेशको ठाउँमा यस्तो सबै सुख सुख सबै मान्छेलाई दिएको छ, समृद्धि बनाएको छ र यस्तो रमाइलो यो खेल्ने पार्किङतिर पनि यस्तो रमाइलो गरेर बनाइदिएको छ बाटोहरू। तर हाम्रो देशमा हेर्नुहोस्, मान्छेको यति बिजोग छ, यति बिजोग छ साथीहरू। तपाईँ हामीले भोलि बालबच्चालाई पनि कसरी हामीले शिक्षा दीक्षा दिने भन्ने चिन्तै चिन्तामा जिन्दगी गइरहेको बेला तिनचुरे अनलाइन टिभीले गरिब दुखीको मुद्दा उठाएर आइरहेको बेला तिनचुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू सबै टिमलाई तपाईँ हामीले धेरै धेरै धन्यवाद भन्नुपर्छ। यहाँ हेर्नुहोस् साथीहरू, म यहाँ भिडियो बनाउँदा बनाउँदै यहाँको पुलिस ट्रेनिङमा रनिङ गर्ने त्यो ब्याकग्राउन्डमा तपाईँहरूलाई म देखाउँदैछु साथीहरू। बोल्दा बोल्दै अर्कोतिर टपिक गयो, तर पनि केही छैन साथीहरू। दिनरात भिडियो हेर्नुपर्छ, दर्दनाक आँसु आउने खालका भिडियोहरू मात्रै आउँछन् समाचारमा। साथीहरू, के कस्तो हुँदैछ हाम्रो नेपालमा? हाम्रो नेपालमा के सरकारको लापरवाही कि व्यक्तिको लापरवाही कि गरी खान नसकेर मान्छेले लत्ता छोडेको हो कि मसिना मसिना बालबच्चा जन्माउँदै छोड्दै गर्ने मान्छेहरूलाई दया छैन कि कसो हो साथीहरू? म त छक्कै परेँ। त्यही भएर दुःख लागेर भिडियो बनाउँदैछु, तपाईँहरूले भिडियो हेरिदिनु होला। यति बिजोग छ, यति बिजोग छ, त्यो सोचेर पनि सोच्न नसकिने बिजोग छ साथीहरू। के हुँदैछ हाम्रो देशमा? हाम्रो देश गरिबीमा गएकै हो त? हाम्रो देश लगभग लगभग पहिले त साह्रै नाम कमाएको नेपाल भनेपछि त विश्वले चिनेको देश हो, तर अहिलेको अवस्था एकदमै समस्या छ। जनताहरू एकदम समस्यामा परेका छन्। नेपाली युवाहरू दिनै पछि झोला बोकेर खाडीतिर छिर्नुपर्ने बाध्यता भइरहेको छ साथीहरू, भातै खानका लागि। अनि यस्ता बच्चाहरू रोड रोडमा हिँडिरहेका छन्। अब यी बच्चाहरूलाई कसले उद्धार गर्ने? सरकारले एउटा नीति ल्याएर राम्रो व्यवस्था किन नगरेको होला साथीहरू? के हाम्रो देशमा नीति नियम बनाएर यस्ता टुरा बालबच्चा गरिब दुखीलाई उकास्ने सरकारको नीति आयो भने हाम्रो देशमा दुःख पाएकाहरूले केही राहत पाउँछन् त साथीहरू? मलाई त लाग्छ सायद सरकारले हेरिदिने भने पक्कै पनि पाउँछु होला साथीहरू। मेरो युट्युब भ्लगमा यस्तै यस्तै भिडियो मैले लिएर आउँछु साथीहरू। समाचारमा दुःख पाएका या समाचारमा केही घटना बारेमा आयो भने म भ्लग बनाउने छु साथीहरू। मेरो भिडियोलाई तपाईँहरूले कस्तो मानिदिनुहुन्छ? राम्रो मानिदिनुहुन्छ भने राम्रै भन्नुहोस्, नराम्रो मान्नुहुन्छ भने नराम्रो भन्नुहोस्। तर पनि हेर्नुहोस् त, मान्छेहरू यति बिजोक अवस्थामा, यति बिजोक अवस्थामा छैनन्। ती मसिना मसिना बच्चाहरू त्यस्तै बिजोकमा छन्। रोड रोडमा बुढापाकाहरू बसिरहेको अवस्थामा पहिले पनि अर्जुन भुसालले एउटा उदाहरणीय काम गरेर चाहिँ सबै गरिब दुखीलाई उठाएर वृद्धाश्रमतिर लगेर राखिदिएको पनि हामीले छ्यापछ्यापी देखेका छौँ। देश विदेश संसार घुमियो साथीहरू, तर यसरी मसिना मसिना बच्चाहरूले दुःख पाएको चाहिँ अहिलेसम्म देखिएन र आमा बाउले छोडेको देखिएन। किनकि पशु पक्षी चराचुरुङ्गीले त आफ्ना बालबच्चालाई सेभ गरेर राख्छ भने यो मानव जातिमा यो के हुन खोज्दैछ? मान्छेहरू कता जाँदैछ? मान्छेको दिमाग कता जाँदैछ? यदि आफ्नो बालबच्चाहरू पालन पोषण गर्न सकिँदैन भने जन्म नदिउँ, किनभने यसरी बिजोग अवस्था बनाएर छोड्नु हुँदैन। समस्यै समस्यामा झेलाएर नानी बाबुहरूको बिजोग पार्नु हुँदैन। ती तिनजना बच्चाहरू त फेरि पनि यस्तो बिजोगमा यो मिडियाले देखेका यति छन्, नदेखेका कैयौँ मान्छे कति होलान्। हेर्नुहोस् साथीहरू, ती बच्चाहरूले गरी खाने कुनै ठाउँहरू अवसर पायो भने राम्रो मेहनत गरेर खाने खालका मान्छेहरू छन्, काम गरेर खाने खालका छन्। तर ती बच्चाको भनाइ सुन्दा पैसा कमाएर सुँगुर पालेर के के गरेर पैसा कमाएको पनि खोसेर बाबुआमाले लगेर जाँडक्सी खाइदिन्छन् भन्दै बिचराहरू मिडियासँग दुःख पोखिराखेका छन्। साथीहरू, कस्तो होला ती मसिना बच्चाहरूले दुःख गरेर कमाएको पैसा बाबुआमाले खोसेर कसरी रुच्छ साथीहरू? बच्चाहरूको पेट नभराई मलाई त भात पनि रुच्दैन साँच्ची नै भनेको। त्यही भएर दुःख लाग्यो साथी हो, अचम्मै दुःख लाग्यो, यो त अति भयो यार। साथीहरू, कि कसो त मेरो भनाइ तपाईँहरूलाई कस्तो लाग्छ? मैले यस्तै यस्तै भिडियोहरू लिएर आउँछु, त्यही भएर तपाईँहरूले हेरिदिनु होला। यदि दिक्क लाग्यो भने एक लाइक गरेर छोडिदिन नि सक्नुहुन्छ, सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला काजी रोडकास्ट युट्युब च्यानललाई भन्न चाहन्छु है साथीहरू। सम्पूर्ण तपाईँ साथीहरू लगायत आफन्तजन लगायत जति पनि देश विदेश परदेशमा हुनुहुन्छ, तपाईँहरूले माया गरिदिनु भएन भने मैले युट्युब च्यानल यस्तो भिडियो ल्याउन सक्दिनँ।
खायो, 50 रुपियाँ आयो, भोलि 50 रुपियाँ अनि स्कुल जाने, फेरि बेलुका 50, भोलि बिहान भोकै। अनि मलाई ज्वरो आउँदा दिदी दाउरा बेच्थ्यो, म एक्लै बस्नु पर्थ्यो। अनि दिदी दाउरा बेच्थ्यो, दाउरा बेचेर आएर अनि दुध र बिस्कुटहरू लान्थ्यो।